यता हेर, यता कमल दाईको ठाउँमा गएर यार कस्तो झुर ठाउँमा ल भन्ने त
A1 ठाउँ।
बनाउनु भएन नि। यो मेरो ठाउँ हो। हामी सेतो पहरो आउँदैछौँ, हाम्रो सन्तोष दाजुलाई लिएर आउँदैछु ट्रेकिङ। मेरो ठाउँमा आएर झुर ठाउँमा लगेको कमलले भन्ने त मलाई बनाउनु भएन। आज थर्ड पोइन्टमा ल्याउँदैछु यो आजको यात्राको थर्ड पोइन्ट। सन्तोष दाजु र म आएका छौँ। सन्तोष दाजु, म एकैछिन हिँडेको चाहिँ लिउँ न, कन्टिन्यू नै। सन्तोष दाजु त्यहाँदेखि यो हो नि त,
हौ, त्यहाँ चाहिँ दामी आएछ फोटो खिच्नु।
दामी आयो।
यता यता
यता यता दाजु, यता आएन होइन, फोटो नि लियो है।
यहाँबाट राम्रो आइरहेछ कि,
त्यो ढुङ्गो पनि आओस् कि, त्यो ढुङ्गो फोटो है एउटा सुरुमा, भिडियो चाहिँ कन्टिन्यू ल।
आइहाल्छ नि।
सन्तोष दाइलाई झुर ठाउँ ल कमलले भन्ने नहोस्।
बस त,
बसौँ अझ यसरी बसौँ त ल।
ढुङ्गा नि देखियो नि त उता मजाले।
हामी सेतो परो मुनि सन्तोष दाईको एउटा फोटो ल्याइदिउँ भनेर आएका छौँ कि। बस्ने दाजु,
बस्ने भयो भने बसौँ न।
सन्तोष दाई अरू गर्न त ला होइन नि। सन्तोष दाईलाई अझ अर्को एउटा मेमोरी हुन्छ यहाँ। त्यो चाहिँ ठुलो मेमोरी हुन्छ कि। सन्तोष दाई र म सेतो परो मुनि आउँदैछौँ। अहिले कमलको गाउँमा गएर यार झोल ठाउँ लग्यो नहोस् भन्ने मनाउँदैछु सन्तोष दाईलाई। बेस्ट बेस्ट पिक पोइन्टहरू, मेरो गाउँको बेस्ट पिक पोइन्टहरू देखाउँदैछु। हाम्रो ट्रेकिङ त्यहाँ ख्याल गरेर आइए, अप्ठ्यारै छ त्यहाँ, खाल्टो छ है बिचमा।
ए कस्तो लाएर त्यता नटेकेकै झन् नहेरेपछि चाहिँ टेक्सी होला।
अब हामी यो कोप्चाबाट माथि निस्कन्छौँ।
यहाँ
त्यहाँबाट यहाँबाट निस्किन हुन्थ्यो।
कहाँबाट अप्ठ्यारो छ जस्तो
यो बाटो अलि अप्ठ्यारो छ होइन, दाजुलाई हिँड्न गाह्रो होला। अब त्यो 20 पोइन्ट पिक पोइन्ट त्यो सेतो परोको अलि अगाडि जा त एउटा फोटो लिइदिउँ हुन्छ।
नगर।
यहाँ त्यहीँबाट नै आउँछ। क्लियर सेतो परो आएको छ। बस त, बस न बस, नआत्तिन, किनभने यो ठाउँ चाहिँ नेक्स्ट टाइम।